गाइस हो नसिबमा ल्याउनु पर्छ यसो चट्ट लगाएर खानलाई चाहिँ होइन। मैले खाएको दिएन तपाईँलाई मुखमा पानी आएर होला होइन।
यो चाहिँ हाम्रो one of the best highway बाटो भनौँ न, कम छैन क्या, यस्तो दामी हेर्नु न ए माम, कस्तो दामी ठाउँ क्या।
स्वर्गभन्दा जुत्ता मेरो यस्तो हालत छ। फुटबल यता चलिरहेको छ, म चाहिँ थाकेर क्या।
टाइम अलिकति नभएर चाहिँ म छिर्न पाएन आङ्गीकोमा, नेक्स्ट टाइम फेरि छिराउन आङ्गी भनेर चाहिँ अहिले निस्केको छु।
केटाको पसलमा चिया खाने हो अनि ज्याकेट लाउने। पानी पर्न लागिसक्यो, तुफान कुद्नुपर्छ।
यस्तो बाटो रहेछ यार यहाँ त, ल ल म छिरिहाल्यो। ऐट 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 ऐट, बरु बाइक धुम्ला होइन, तर निस्किनु पऱ्यो क्या, निस्किनु पऱ्यो।
ल बाइक गरिदिनु माम ल। हस् माम, निस्किन्छु ल माम, यहाँ निस्किन्छु ल। केही पऱ्यो भने मलाई कल गर्नु न ल है।
हामी पानी यस्तो सफा छ कि पानी है, हेर्दै हेर्दै छुम छुम पिउँ पिउँ जस्तो लाग्ने पानी छ है।
सो हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली ब्लगमा। स्मित राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। अहिले चाहिँ म आँसुको पसल भन्नुहोस् है, मेरो मम्मीको बहिनी यता हुनुहुन्छ, मेरो हजुरआमा यता हुनुहुन्छ। सामान धेरै भयो क्या हो, मैले त लगिन्छ हेर्नुहोस्। पछाडि माम खस्यो भने गाह्रो हुन्छ मलाई फेरि। ठोल्दै फेरि भङ्दै आइयो हस्पिटल फेरि भर्दा फेरि गाह्रो हुन्छ।
आयो बिहान त
सो सामानहरू माया गरेर हाम्रो आँसु र मम्मीले चाहिँ माया गरेर सामान हजुरआमा टन्नै हाल्नु भएको छ, तर धेरै सामान हुन्छ। अब मेरो एमडीमा त अब थाहै छ नि, सानो सिट छ है, छोटो छ, अनि छोटोमा अटिँदैन नि त सबैजना होइन, सबै अटिँदैन भनौँ न। स्कुटी लिएर जानु लाग्थ्यो मैले, स्कुटीमा तेल छैन क्या, अनि बुवाले फेरि तेल नभएको स्कुटी किन लिएर जान्छौ, मेरोबाट हालेर लिएर जाउँ कि भनेको होस्, त्यहाँ अफ रोड छ कि अति अफ रोड छ, स्कुटी फेरि ड्यामडुम बिग्रियो भने फेरि गाह्रो होला भनेर चाहिँ मैले स्कुटी लिएर गएन, बाइक लिएर आएको छु। हेरौँ के कस्तो हुन्छ। हजुर चाहिँ सुरुदेखि अन्तिमसम्म बवाल तरिकाले रहनु होला। एन्ड जो जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। एन्ड जो जो मेरो फ्यामिली हुन्छ उहाँले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको मेरो भ्लग डेली फुल माथि मेरो गाउँ नल्लु एरिया हुन्छ। सो बवाल तरिकाले रमाइलो गर्नु होला। अब यहाँबाट मोटो भ्लगिङ गर्दै लिँदै कटअप कटअप गर्दै लिँदै जाउँला। हजुर कन्टिन्यू रहनु है यसको।
चुरी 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 माम, अँ ट्याक्क खेलेकोले ट्याक्क लगाएपछि दाजु माम ल आसु ल ल जाउँ। ल गाइस हामी पनि निस्केको, माम र म चाहिँ रेनकोट पनि बोकेको छु पानीले भिज्ला भनेर। अनि मामको सामान चाहिँ डेन्जर तरिकाले बाँधेको छ यहाँ। अब के हुन्छ यो झर्छ झर्दैन थाहा छैन, नझरोस्। अलि माथि गाउँसम्म पुग्नुपर्छ, बाटो के कस्तो छ त्यो चाहिँ बाँकी नै छ। सो तपाईँहरू कन्टिन्यू रहनु होला है, टक्क लगाएर रमाइलो गर्दै जाउँला। सो गाइस अहिले हामी सन्तानेश्वर एरिया आइपुगिसक्यो, जरोरासी माथि चढ्दैछु, यहाँबाट सिधै चापागाउँ।
भङ्गला
ए ए ए यहाँबाट चापागाउँ, चापागाउँबाट सिधै लेले लेले हुँदै माथि पुग्नुपर्छ हामी। कन्टिन्यू है, कन्टिन्यू गाइस। सो गाइस अहिले चाहिँ म बज्रबारा आइपुग्यो, बज्रबारै यो यहाँको एम्बियन्सहरू यहाँको प्लेसहरू पनि बवालै छ। अँ सो गाइस अहिले चाहिँ म चापागाउँमा आइपुग्यो, आधा घन्टामै पुग्छ होला माम, हामी आधा घन्टामै पुग्छ होला, बाटो राम्रो भयो भने। बाटो राम्रो भयो भने माथि त आधा घन्टामै पुगिहाल्छ। ए जाने हामी बिस्तारै। मामको फेरि माथि बाख्रा पाल्नु भएको छ, बाख्रालाई दिने घाँस छैन भनेर कराइसक्यो अरे यता। माम चाँडो जानुपर्ने भयो, न त मैले भोलि मात्रै जानु भनेको त नि। ए ल ल ए ए यो चाहिँ हाम्रो one of the best highway बाटो भनौँ न, चापागाउँ एरियादेखिको माथि लेलेसम्मको चाहिँ बाटो चाहिँ भब्बालै बनाएको छ। सो हेर्दा नि यो 4 लाइनको बाटो बनाएको छ, यो त बब्बालै बनाएको छ केटाको। यहाँ फेरि अस्ति म ब्लग मैले हालेको छु, यहाँ त खतरनाकै भएको छ ब्लग चाहिँ केटाको। फेरि यस्तो बवाल कुदाइछ फेरि होइन, मेरो कुदाइ यस्तै हो है, जतिखेर पनि बिस्तारै चट्ट लगाएर बेला बेलामा चाहिँ अलिकति अलिकति रफ हान्छु, त्यति नत्र छैन। तर खतरनाक प्लेस यो यार, हेर्दै बबाल। क्लाउडहरू हेर्नु न कस्तो दामी क्लाउडहरू हैस।
आजको दिन चाहिँ बबालै दामी बनाइदिएछ यहाँको बाटो चाहिँ, वरिपरि टक्क लाएर है, वृक्षारोपण गरेर टक्क लाएर दामी बनाइदिएछ रहेछ यहाँको बाटो चाहिँ। ओके चुजा तिलेश्वर भन्छ त माम, तिलेश्वर एरिया रेली तिलेश्वर होइन, बस पार्क रेली। ए बस पहिला चुरी पहिला सामान गर्दै किन्छु पर्नु भएन, सदरमुकाम होइन चुजा। आज मेरो भ्लगमा चाहिँ तामाङ भाषा नेपाली भाषा मिसिनु हो। मामसँग हजुरआमासँग चाहिँ तामाङ भाषा बोलिरहेको छु म। अलिक चिप्लो छ माम, अलिक राम्रोसँग बस्नु है। बाटो अलिकति चिप्लो रहेछ, धेरै त होइन, ठिकै। 4 वर्ष अगाडि बाटो चाहिँ सर्लक्कै खनिदिइसकेको रहेछ, डामडुम लगाएर। सो अलमोस्ट बाटो चाहिँ दामी बनाएको रहेछ, तर अझै बाटो निर्माण चाहिँ 100% त बाँकी नै छ है। यो चाहिँ खनेर कुलो बनाएर निर्माण गरेर चाहिँ रेडी बनाएको रहेछ। जोखिम त जोखिमपूर्णको छ यो बाटो चाहिँ, पहिरो आएर है डरलाग्दो रहेछ है माम। नाइस। यसरी साइडमा कुलो बनायो भने माम होइन, पानी यता बग्छ नि त, अनि बाटो सेफ हुन्छ क्या। जस राम्रो भएको छ, राम्रो गर्नुभएको छ। जस यता लेलेको मेरो सरलाई चाहिँ thank you so much भन्न चाहन्छु। जस राम्रो भएको छ, बाटो बगालै भएको छ, स्वर्गभन्दा कम छैन क्या। यस्तो दामी हेर्नु न ए माम, कस्तो दामी ठाउँ क्या, हरियाली टक्क लाएर वन जङ्गल होइन। अहिले घरको सङ्ख्या चाहिँ बढिसक्यो है, घरहरू धमाधम बढ्दैछ, वनहरू मासिँदैछ। पहिला डेन्जर डरलाग्दो छ होइन त माम यो, अहिले त ए ए यो चाहिँ भन्ज्याङ होइन माम, पहिलाको भन्ज्याङ है यो, पछि चाहिँ ए होइन, पहिलाको चाहिँ उताको भन्ज्याङ होला।
चुरी जाम
अँ ए माइदिनी ल दिम पर्दिबा म चुप्टी। ए चु माइदिनी दिम पर्दिबा म। बाटो बिग्रोस् नबिग्रोस् हाम्रो टेन्सन भएन, तर हामीलाई चाहिँ बबाल ठाउँ हुनु पऱ्यो क्या। पहिला भन्ज्याङ चुज भयो म माम। ए मान्छे आसेको म पर्दिबा ङाइ मेम बिजुवा। ए ए ए ल है बब्बाले अब टक्क लगाएर 5-6 बजीसम्म यहीँ बस्ने माम, अनि त्यसपछि 6 बजीतिर चट्ट लगाएर निस्किनु पर्ला। 6 बजीतिर उज्यालो उज्यालो हुन्छ नि त, तुफान कुद्ने घर पुगिहाल्यो नि होइन माम। छोडो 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 छोडो, कर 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 मिनी मिनी छोडिदिएको चुन दिउँ है। यहाँको बाटो चाहिँ कहिले भएन माम, यहाँ त पानीको पानी छ त, कताबाट जाने? अँ ल च्याल सिउको ल, बिस्तारै बोल ल। बास गाइस अहिले आइपुग्यो हाम्रो मामको घरतिर। मामाहरू यहाँ हुनुहुन्छ कि तलै हुनुहुन्छ?
मामा तल।
ए तलबाट जाने कि माम यहीँबाट जाने माम?
चुरिन फकिया।
तपाईँ यहीँबाट ओर्लिने? तपाईँ यहाँबाट ओर्ली जाँदै गर्नु, म यसो आउँछु त्यहाँ तल। ल बिस्तारै ओर्लिनु त माम, सामान त्यही तलबाट लगेर जानु न। यहाँको बाटो अलिकति गाह्रो रहेछ क्या, अनि त्यस कारणले गर्दा मैले मामलाई माथि नै ओह्रालेको। अब म तलै जानुपर्ने हो, तर बाटो चाहिँ यहाँको चाहिँ अस्ति पानीले गर्दा अति रफ आएको छ भन्नुभएको छ। हेर्दै रफ त खतरा नै रफ छ जस्तो लाग्यो यार, डरै लाग्यो। ल हेर्नु न यस्तो छ हालत है। अनि प्लस कस्तो नि मामको यता झोला भएपछि अब मामलाई ह्यान्डल गर्ने कि झोलालाई ह्यान्डल गर्ने भयो नि त। झोला पनि फेरि ए बस झोला पनि हेर्दाखेरि सानो सानो जस्तो लाग्छ, तर त्यहाँ हेरेर नै 5 देखि 4 केजीको झोला होला हो सामानहरू। त्यस कारण गह्रौँ छ। मामलाई माथि ओह्रालिदिएको, अनि म चाहिँ यहाँ तलबाट मुन्नीबाट घुमेर जानुपर्छ क्या। ओहो कडा नाक निरी निरी दिदी कोही पनि हुनु रहेछ। ल अगाडि बढौँ। अगाडि त बढ्ने त बढ्ने, पानीले हिलो यस्तो छ, पानी यस्तो छ है। ऊ माम मलाई हेर्दै हुनुहुन्छ। अच्छा ठिक छ, बाटो यति त राम्रै हो भनौँ न होइन।
यस्तो अफरोड मुस्ताङ जाने अफरोड त हानिदिन्छु भने यस्तो त नर्मल हो। ल गाइज, अब आइपुग्यो मुनिबाट। अस्ति नै पनि भिडियो यहीँबाट लिएको थियो अस्ति मामलाई सामान पुऱ्याउनु बेला। अब फेरि म सामान यहाँ बाइक राखेर सामान माथि पुऱ्याएर आएर फेरि तल जाने बेला भिडियो खिचाउँला नि के छ र होइन।
बोटैमा लत्रमै फलिरहेको छ स्याउ होइन म्याम, यो स्याउ भन्छ होइन म्याम? खतरनाक। आज चाहिँ बोटैमा लत्रमै ल हेर्नु न यहाँसम्म चाहिँ यस्तो छ, यस्तो फलिरहेको छ म्याम। यो पहिला त यहाँ फले बेला त डेन्जरै यो हाँगै भात्नाले फल्थ्यो म्याम, अहिले चाहिँ के भएको म्याम? ए यो पालि त्यति साह्रो फलेन रहेछ म्यामले भन्नुभएको, यति नै रहेछ। ए अब यहाँबाट म धेरै टिप्दिनँ, एउटा दुइटा टिप्छु। यो म्यामले फेरि यो बेच्नलाई लग्नुहुन्छ, त्यस कारणले यो धेरै टिपेर खानुहुन्न। मिठो राम्रो हेरेर टक्कलाई ठुलोवाला टिपेर खानेछु। कुन चाहिँ टिपौँ त गाइस, कमेन्ट गर्नु कुन चाहिँ टिपौँ। भाग्यमा लेखिनुपर्छ क्या एउटा बेस्ट, लाइक नसिबमा लेखेपछि होइन जहाँ जाँदाखेरि राम्रो हुन्छ क्या। लाइक अहिले म मामला पुऱ्याउन आएँ अनि यहाँ चाहिँ सब क्या बबालै स्याउ हेर्नु न, रुखैमा खाइदिनु जस्तो लाग्ने क्या, यस्तो बबाल फलिरहेको छ कि होइन। सो कुन चाहिँ टिपाउँ त म्याम, ठुलो टिपाउँ कि जुनमा पनि एउटै हुन्छ? पाकिसक्यो हो म्याम, यो पाकिसक्यो सबै म्याम। ए मलाई चाहिँ एउटा डाक्क लगाएर होइन मिठो गुलियो क्या, चस्सै खाँदाखेरि चस्स होला भने टिप्नु मन लागिरहेको थियो, तर कुन चाहिँ टिप्नु भयो क्या मामले भन्नुहोस्, जुन पनि खाँदा एउटै हो भन्नुभयो। लाइक यो पनि ठिक छ, नब्याड। यो अलिकति किरा हो कि के हो? एहे किरा रहेछ, ठिकै छ, यो टिपिदिउँ न। एस हाला म्याम, ए यस दामी। तर अहिले चाहिँ अलिकति किरा पर्ने भएछ है म्याम, पहिले त किरा थिएन, अहिले चाहिँ किरा पर्ने भएछ। पुसपास गरेर खाऊँ न होइन, खाँदाखेरि पनि अलिकति च्यास लगाएर गाइस हो नसिबमा ल्याउनुपर्छ यसो चट्ट लगाएर खानलाई चाहिँ होइन। अब खाँदैछु चेस। बवाल दियो। मैले खाएको दिएँ तपाईँलाई मुखमा पानी आएर होला होइन। म्याम एक दुईवटा टिपेर लगाउँ कि नलगाउँ म्याम? मामलाई सोधेको नि त म धेरै होइन, धेरै लगाएर त्यो वेस्ट मात्रै हुन्छ क्या। सहरमा कस्तो हुन्छ भने जे पनि खान खोज्छ सब चिज लिन्छ, वेस्ट यतिकै फालिदिन्छ। बरु तिन चारवटा लग्ने आधी आधी काटेर खायो भने ओहो मिठो माने खान्छ क्या। जस्तो छोटो मिठो होइन, टक्क थोरै मिठो भनौँ न। यो सबै लगेर के काम मैले होइन, सबै फाल्नु मात्रै ठिक हुन्छ। बरु म अहिले एउटा खान्छु, दुई तिनवटा ब्यागमा हालेर लग्छु अनि घर गएर सबलाई देखाउँछु म है। चेस अब खाएर भेट्छु तपाईँलाई। सो गाइज मेरो ब्यागमा चाहिँ अहिले चारवटा मैले स्याउ हालिसकेँ, अब यहाँबाट निस्किन लागिरहेको छु। हुन्छ बाख्रा पठाइदिनु म्याम, यो खाओस् न घाँसहरू है ल यहाँतिर। ल म्याम तपाईँ पनि बस्नु, अब के पऱ्यो भने कल गर्नु ल। ल बाई गरिदिनु म्याम ल। हस् म्याम निस्किन्छु ल म्याम, यहाँ निस्कि ल, केही पऱ्यो भने मलाई कल गर्नु न ल है। हस् ल गाइस अब म तल जान्छु। निस्कि म्याम सुगु ल। अनि ल म्याम ल तल तल म्याम ल। सो रमाइलो भयो आजको यात्रा चाहिँ, यहाँको यात्रा है। म्यामले चाहिँ धेरै माया गर्नुहुन्छ मलाई। म बचपनै यतै हुर्किएको हो कि, मेरो बचपनै यहीँ भएको छ कि, 5 वर्ष यही एरियामा बितेको नि त, त्यस कारणले गर्दा धेरै रमाइलो छ। सो अब हजुरहरूलाई चाहिँ सिधै तल खोला गएर भेटौँला। खोलाको पनि अझै रमाइलो गर्नु बाँकी छ है, केटाहरूसँग भेटघाट बाँकी नै छ त्यसको। यहाँबाट चल्दै आङ्गीलाई पनि भेट भयो, म हाम्रो बाबाको दिदी आङ्गी पनि भेट भयो, अनि उहाँसँग कुराकानी गऱ्यो। अनि आउनु भित्र छिरौँ भनेको केटाहरूले फेरि मलाई तलतिर बोलाइरहेछ, त्यस कारणले गर्दा तलतिर जानुपर्ने भयो। टाइम अलिकति नभएर चाहिँ म छिर्न पाएन आङ्गीकोमा। नेक्स्ट टाइम फेरि छिराउन आङ्गी भनेर चाहिँ अहिले निस्केको छु। नेक्स्ट टाइम चाहिँ खाजा खाने हिसाबले नि छिराउँला बरु है। आङ्गीले धेरै मन दुखाइरहनु भएको छ, आङ्गीकोमा घरमा छिर्छु म टक्क लाएर एक दिन म टाइम मिलाएर टक्क लाएर निस्किहाल्छु नि। म घुम्न निस्केको, यो घुमन्ते भइसक्यो म अहिले म घुमन्ते हो क्या। अनि छिरिहाल्छु कि म टाइम मिलाएर टक्क। मसँग अलिकति टाइम भनेको कस्तो हो भने
हाफ हाफ टाइम भयो क्या। अब मेरो 2 वर्षमा स्कुल, 3 वर्षमा स्कुल, त्यसपछि फेरि एकछिन फ्री, त्यसपछि फेरि स्कुल हुन्छ। तलतिर है, तलतिर। त्यस कारणले गर्दा दायाँ बायाँ लाग्नु पाएको छैन है। अहिले चाहिँ ठ्याक्क लगाएर आज चाहिँ यो भोटे जात्राले बिदाले गर्दाखेरि चाहिँ निस्केको। जो ठिक छ, बाटो यहाँको अलि नराम्रो छ भन्नुभएको छ आङ्गीले चाहिँ, त्यही हेर्दै हिँड्दैछु। जोस् thank you so much आङ्गी, म एक दिन आउँछु आङ्गी तपाईँकोमा टक्क लगाएर खाजा खाने हिसाबले होइन। ल अहिले चाहिँ अगाडि बढ। डेन्जर खतरनाक बाटो आइपुग्यो त म त। है यहाँ त कहाँबाट जाने होला, भित्रै भित्रमा जाउँ कि छेउछेउबाट जाउँ? लडी बुढी गर्नु रहेछ, पुरै नाचिरहेछ यार बाइकहरू त। ऐट ऐट ल सेट यार, यस्तो चिप्लो बाटो यार, भित्रभित्रतिर लाग्नुपर्ने रहेछ। छेउछेउ आयो फेरि तल सर्लाको खस्ला भन्ने डर है। ओइट यहाँ त पानीले त खत्तम बनाएको रहेछ। ओइट OMG भयो त, अलिकति माथि माथि पनि चल्थ्यौँ यार। ओइ ल सट्ट घुम्यो यार। ला म त रङ वे आएँ के यार, यहाँ त सट्ट गाडी भयो भने त गाडी गाडी हुन्छ यार। सेट यस्तो बाटो रहेछ यार यहाँ त। ल लम्मै छिरिहाल्यो। ऐट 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 बरु बाइक धुम्ला होइन, तर निस्किनु पऱ्यो के, निस्किनु पऱ्यो। आमामा हेट म पुग्नु पर्ने यहाँ तल हो होइन, तर यो बाटो देखेर चाहिँ अझै एक घन्टा लाग्ला जस्तो छ। हेट यस्तो खतरनाक बाटो छ यार। आमामा ओह्रालोमा फेरि ब्रेक नलाग्ने के है, ब्रेक हाने पनि चिप्ले चिप्ले हाने के, ऊ यस्तो छ। अब गोप्रोमा चाहिँ त्यस साह्रो चलपल देखेको छैन मैले कि, हाइपर स्मुथ लगाएको छु नि त, त्यस कारणले गर्दा चलपल त्यसो छैन। गोप्रोमा चाहिँ नर्मल जे छ देखिरहेको छ है। लडीबुडी गरेको चाहिँ त्यस साह्रो देखिनँ। बाटो चाहिँ खतरनाक रहेछ त्यहाँनिर। ओह्रालो चाहिँ झऱ्यो, उकालो चाहिँ त्यहाँ चढ्दैन कसम। त्यस कारणले गर्दा यो बाइक उकालो काम छैन, हिलो उकालो भनौँ न। फेरि नास्पति बोकेको छु है, नास्पति फेरि झरे झरे गर्छु नि है, धन्नै लडेको। आम्मा खतरनाक ओह्रालो छ त। हैट यो हो बाटो त गाह्रो छ गाइजु। हैट यता एउटा बाटो बनाउनु लाग्नु भएको रहेछ, दामी बाटो बनाइसकेको रहेछ यता पनि है। उता माथि जाने बाटो बनाउनु लाग्नु भएको। ओहो यता भित्र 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 यता नजाउँ, हिलो रहेछ, सर्लक्क चिप्लिन्छ फेरि। अब टक्लाएर तल खोला गएर बाइक धोएर टक्क निस्किनुपर्छ। भगवान् त नुहाएर जाउँ भन्ने विचार गरिरहेको छु म त, हेरौँ के हुन्छ। ओइ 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 हत्तेरिका कस्तो चिप्लेको त्यो ठाउँ यार। सट्ट अलिकति थोरैमा टर्निङ लिएको त पछाडि चक्का, म अगाडिको त्यस साथ ब्रेक हान्दिनँ क्या, पछाडिको बढी ब्रेक हान्छु क्या, सलत्त गइहाल्यो। अगाडिको सलत चिप्लिने बित्तिकै यो त फेरि कन्ट्रोल हुँदैन है, खुट्टा टेके पनि ब्ल्याङ्गै लडिहाल्छ क्या। अस्ति लडेको थियो। हैट डेन्जर रफ बाटो आयो। हामी पानी यस्तो सफा छ कि पानी, हैट हेर्दै हेर्दै छुम छुम पिउँ पिउँ जस्तो लाग्ने पानी छ है। बास खोला एरिया आइपुग्यो फाइनली गाइज, खोला एरिया। खाना धिरी यार ए याखरिन बाटो पनि डेन्जर जिम्लोम झन् खुसी अब बाइक। यो चाहिँ हाम्रो मामाको पसल है। खै मिन आएर भयो पसल, मिन पसलको नाम छैन। तपाईँ यहीँ बस्ने आङ्गिम? ए ए बस सुनसानै है मामा गाउँघर त। यो पुल त भत्किनु पो लागिसकेको रहेछ है मामा। मान्छे जान्छ जाँदैन त्यहाँ? मान्छे अहिले पनि हिँडिरहेको छ त्यो पुलमा। कति वर्ष भयो मामा यो पुलले? 53 भनेपछि 27-28 वर्ष भयो। आमा रेन्जर लम्बे छ त वर्ष त। मामाको पसल छिरेर तल केटाहरू फुटबल खेलिरहेको छ अरे, तल जाउँ भनेर निस्केको। अनि यहाँ गुम्बा पनि बबाल बनाएको छ, त्यही कारणले गर्दा अलिकति तल हेरौँ। फुटबल ग्राउन्ड त यहीँ तल हो, छन् त छ रहेछ केटाहरू, को को रहेछ। ओहो यहाँ पनि पिच गरिसक्यो। ओहो साइला खतरै भयो नि। पिच कहाँसम्म छ? पिच कहाँसम्म छ? पिच बाटो कहाँसम्म छ? त्यहाँ मात्र हो? ए ल ल, हँ त्यहाँ जाउँ कि भनेर उता फुटबल ग्राउन्ड जाउँ न है।
बस गएर छ, गएर छ कति छ यहाँ? ए अहिले पौडी खेल्नु पर्ला जस्तो छ। पहिले चाहिँ केटा को को छ त्यो हेरौँ न फुटबल खेल्नमा।
अहिले चाहिँ हाम्रो ग्राउन्ड टिममा चाहिँ फुटबलको लागि रेडी हुँदैछ। म पनि गेम खेल्न आएको छु, हेरौँ के कस्तो हुन्छ। गाउँ आएर यही हो, फुटबल खेलिरहेको छ केटाहरू सबैजना। म पनि टिम पाएको छ, हानिहालौँ भनेर बडा हानिहालेको। ओइच दामी यार। ओके ल अहिले एकछिन गेम पछि अहिले भेटौँला है। सो गाइज हुलिया मेरो खत्तम, जुत्ता मेरो यस्तो हालत छ। फुटबल यता चलिरहेको छ, म चाहिँ थाकेर क्या एक घन्टा ननस्टप खेलियो थाकेर। अब लास्ट फाइनल बाँकी छ, टाइम फाइनल बाँकी छ। अनि आजको यो गोल्डन आवरमा चाहिँ क्या दामी देखेको यार, बबाल देखेको छ, दामी देखिरहेको छ। अब ऊ मनवीर साबुन गएको छ, यही खोलामा झ्याप्प नुहाउने हो, त्यहाँ माथि पौडी खेल्ने, चिसोमा ड्याममा पौडी खेल्ने, अनि त्यसपछि यहाँबाट निस्किन्छु है। अब एकछिन रेस्ट गरौँ, भर्खर आइयो गेम खेलेर। अति बबाल मजा आउँदैछ अति। हिलोमा लडीबुडी गरेर ऱ्यामडुम खेलिरहेको थिएँ है, बबाल रमाइलो भएको थियो। अलिकति लाइक विक फिल भएपछि म निस्केँ क्या। अलिक खाना खाएको छैन, खाजा खाएको छैन, टाइमिङै भएको छैन, जो पाइ त्यही भइरहेको छ, त्यही कारणले गर्दा। अलराइट गाइस, अहिले चाहिँ हामी नदी गएर टक्क लगाएर आइपुगेको छौँ मामाको फेरि पसलमा। अनि खाली खुट्टा हिँडिरहेको छु म। अनि यो मेरो यो भिजिरहेको छ क्या, अनि टी सर्टहरू सब भिजिसक्यो। अनि अघि नुहाएको बेला चाहिँ अलिकति मलाई लाज लाग्छ क्या, यो सिक्स प्याक भएको भए देखाउनु त होइन, भुँडी छ त्यसमा नदेखाएको। अब केटाको पसलमा चिया खाने हो, अनि ज्याकेट लाउने, पानी पर्न लागिसक्यो, तुफान कुद्नुपर्छ है। एकछिन चाहिँ यहाँ चिया खान बसिरहेको छु, चिसो है, अति चिसो फिल भएन, चिसो फिल भएन।
चिसो त अब कस्तो हुन्छ, सोचेरै सक्दिनँ कि आज त।
अनि बल त कन्टिन्यू खेल्न सक्दैन, के भएको नि तिमी?
म खेल्दैन अनि।
आधो। ए ल ल ल, आइँले चाहिँ मलाई स्लिपर ल्याइदिनु भयो रहेछ, thank you so much. यस बाबालाई भयो, आजको दिन चाहिँ दबाएर खुसी लाग्यो रहेछ, आजको दिन चाहिँ बाबालाई भयो है। यो भ्लग अब भोलि आउँछ, भोलि भनेको भर्खर यति धेरै पेन्डिङ भएर चाहिँ म कुदा कुदै दौडेर दौडेको छु, त्यस कारणले मैले भिडियो एडिट गर्नु पाएको छैन, त्यहाँ सरी भन्न चाहन्छु। अनि बिटो भाइहरूको पनि भिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने त्यो पनि बाँकी छ। ल सब भिडियो पेन्डिङ छ कि, त्यस कारण के गर्नु भइरहेछ। म चाहिँ कुदा कुदैछु कि रमाइलोको यसै हो, यति कुदिरहेको छु। अँध्यारो यस्तो छन्, 7 बजिसक्यो अहिले है। म चाहिँ यहाँ नल्लु, माथिल्लो नल्लु कि तल्लो नल्लु हो? माथिल्लो नल्लु है, माथिल्लो नल्लुमा छु म। अब यहाँबाट चिया खाएर यहाँबाट निस्किनुपर्छ, तुफान कुद्नुपर्छ, राति हुन्छ, डाटा म भेटिहाल्छु है। के वाचिङ गाइस यसको। सो गाइस अहिले चाहिँ म फाइनल घर आइपुगेको छु। टक्क लाएर हाम्रो नल्लु एरिया घुमघाम गरेर अनि केटाहरूसँग फुटबल खेलेर स्विमिङ पनि गरियो, बवाल गरियो स्विमिङ चाहिँ। अनि त्यो स्विमिङमा अलिकति होइन, त्यो किन देखाएर आफ्नो नभएको ज्यान भनेर चाहिँ भिडियो लिएन। त्यही स्विमिङ गरेर टक्क लाएर रेडी भएर त्यहाँबाट आइहालेँ। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ भिडियो बनाउँछु भनेको अँध्यारो भइसक्यो थियो, त्यस कारणले नबनाएको। अनि अहिले चाहिँ मोबाइलको लाइट बालेर यता पनि लाइट दिइरहेको छु होइन, फेरि अलिकति उज्यालो देखेर गोरो देखिरहेको होला है। ल धेरै कुरा नगरौँ, यो भिडियो अति लम्बेको छ। सो त्यही कारणले गर्दा आज भिडियो यहीँ अफ गर्छु। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुन्दै गर्नु दिन्छ हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला। आजलाई चाहिँ भिडियो बाई, आफ्नो केयर गर्नु होला। भोलि फेरि दामी भिडियो भेट्छु भन्दै आजलाई चाहिँ बाई। ल ए बाई बाई गरिदिनु ल। ए ल।